नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
संघीय संसदको चौथो अधिवेशन आजबाट अन्त्य भएको छ। अब दसैं, तिहार तथा छठ लगायतका पर्वपछि हिउँदे अधिवेशन आह्वान हुनेछ। वैशाख 16 गते सोमबारबाट सुरु भएको चौथो अधिवेशन 144 दिन चल्यो। दुई पटक राष्ट्रियसभा र प्रतिनिधि सभाको संयुक्त बैठक बस्यो।
चौथो अधिवेशनभर राष्ट्रियसभा 145 दिन चालु रह्यो। बैठक बसेका 47 दिनमा 51वटा बैठक भयो। 110 घण्टा 20 मिनट बैठक बस्यो। बर्खे अधिवेशन पनि भनेर चिनिने अधिवेशनमा 17वटा सरकारी विधेयक दर्ता भएको मध्ये 7वटा दुवै सदनबाट पारित भयो, तर महत्त्वपूर्ण विधेयकलाई थाती राखे।
अब प्राइम टाइम न्यूजका हेड्लाइन्स। वैशाख 16 गते सुरु भएको संसदको चौथो अधिवेशन सकियो। 144 दिन चलेको बैठकमा 17वटा विधेयक दर्ता, 7वटा पारित।
2076 साल असोज 2 गते बिहिबारको दिन राति 12 बजे अन्त्य हुन्छ, 12 बजेदेखि अन्त्य गरेको छु।
सरकार संविधानको भावना विपरीत अघि बढेको प्रतिपक्षी दलको आरोप। सहमतिबाटै समस्या सुल्झाउन सकिने नेकपाको भनाई।
यो संविधान आधा गिलास भरि छ, आधा गिलास खाली छ। आधा भरिएको गिलासको रक्षा गरौँ।
वीर अस्पतालको नयाँ भवन प्रयोगविहीन, पूर्वाधार र जनशक्ति अभावका कारण सञ्चालनमा ल्याउन नसकेको अस्पताल प्रशासनको दावी।
जापान सरकारको सहयोगमा त्यत्रो राम्रो भव्य बिल्डिङ बनाएको छ। अब त्यो उपयोग गर्न पाए त धेरै राम्रो हुन्थ्यो।
नियम विपरीत गैर नाफामूलक नागरिक उड्डयन प्राधिकरणले बोनस बाँड्ने, नाफामुखी प्रतिष्ठानले मात्र बोनस बाँड्न पाउने ऐनमा व्यवस्था।
पर्यटन मन्त्रालयबाट सिफारिस भएर अर्थ मन्त्रालयमा गएको छ। त्यो चाहिँ अहिले चाहिँ।
र सिङ्गापुरमा आयोजना हुने तीन राष्ट्रबीचको त्रिकोणात्मक T20 cricket सिरिजका लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीको घोषणा, भोलि प्रस्थान गर्ने। हामी निरन्तर न्युजमा छौँ। गत वैशाख 16 गते सोमबारबाट सुरु भएको संसदको चौथो अधिवेशन आज सकिएको छ। 144 दिन चलेको बैठकमा दुई पटक राष्ट्रियसभा र प्रतिनिधि सभाको संयुक्त बैठक बसेको थियो। यस अधिवेशनमा पटक राष्ट्रपतिले सम्बोधन गर्नुभएको थियो। बर्खे अधिवेशन पनि भनेर चिनिने यस अधिवेशनमा 17वटा सरकारी विधेयक दर्ता भएको मध्ये 7वटा दुवै सदनबाट पारित भयो भने 5वटा विधेयक सभामा पेश हुन सकेन। एक रिपोर्ट।
5 महिनासम्म चलेको संसद अधिवेशनले केही महत्त्वपूर्ण विधेयक पारित गरेको छ। अघिल्लो अधिवेशनमै दर्ता भएका केही विधेयक विरोधका कारण प्रक्रियामा जान सकेनन्। गुठी सम्बन्धी विधेयक चर्को आलोचनापछि फिर्ता भयो। तर सर्वाधिक चासोमा रहेका भूमि सम्बन्धी विधेयक, विज्ञापन नियमन सम्बन्धी विधेयक, राष्ट्रिय परिचय पत्र सम्बन्धी विधेयक र प्रहरीसँग सम्बन्धित दुईवटा विधेयक भने चौथो अधिवेशनले पारित गरेको छ। 4 विधेयक मात्रै दर्ता। चौथो अधिवेशनमा 4वटा विधेयक मात्रै दर्ता भए र ती सर्वाधिक चर्चामा रहे। राष्ट्रिय सुरक्षा परिषदको काम, कर्तव्य र अधिकार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, शान्ति र सुरक्षा कायम गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, राष्ट्रिय मानवाधिकार आयोग ऐन 2068लाई संशोधन गर्न बनेको विधेयक र राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाको द्रुततर निर्माण तथा विकासका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा सरकारको नियत ठिक नभएको भन्दै आलोचना भयो। नागरिकता विधेयकको उल्झन। संघीय संसदको दोस्रो अधिवेशनमा दर्ता भएर संसदभित्र र बाहिर धेरै चर्चा र विवादित भएको विधेयक हो नागरिकता ऐन संशोधन सम्बन्धी विधेयक। यो विधेयक संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा निकै लामो छलफल भएर राजनीतिक दलका शीर्ष नेता कहाँ फर्किएको छ। यो विधेयकमा मिल्न नसकेको एउटै विषय हो अङ्गीकृत नागरिकता। समितिमा नेकपाले विदेशी बुहारीलाई 7 र विदेशी ज्वाइँलाई 15 वर्षपछि नागरिकता दिने प्रस्ताव गरेको थियो। कंग्रेसले 2063कै व्यवस्था कायम राख्नुपर्ने भन्दै यसमा फरक मत राख्यो। कंग्रेसको फरक मतपछि मतदान गरेरै टुङ्ग्याउने योजनाबाट नेकपा ब्याक हुँदा विधेयक संसदीय समितिमै अड्किरह्यो।
यस्तै निजामती कर्मचारीको सेवा शर्त गठन सम्बन्धी विधेयक पनि संसदको राज्य व्यवस्था समितिमा दफावार छलफलमा छ। चालु अधिवेशनमै पास गर्ने भनिए पनि निजामतीका अस्थायी कर्मचारी राख्ने नराख्ने, कर्मचारीको सेवा शर्त लगायतकै विषयमा सहमति नजुट्दा विधेयकमा चालु अधिवेशनमा विषयगत समितिमै रहन पुग्यो। टुङ्गिएन मिडिया काउन्सिल विधेयक। हाल रहेको प्रेस काउन्सिललाई मिडिया काउन्सिल बनाउने र त्यसमा सञ्चार मन्त्रालयको प्रत्यक्ष प्रभाव रहने गरी ल्याइएको मिडिया काउन्सिल विधेयक अगाडि बढेको छ। यसमा संशोधन गर्दै सत्तारूढ नेकपा र प्रमुख प्रतिपक्षी कंग्रेसले मिडिया काउन्सिलको स्वायत्तता कायम रहने प्रस्ताव गरेका छन्। यो विधेयकको सर्वाधिक विवादित विषय हो। समाचारका कारण कसैको प्रतिष्ठामा आँच पुगेका मिडिया काउन्सिलले समाचार लेख्ने पत्रकार वा सम्पादक तथा मिडिया हाउसबाट 10 लाखसम्म क्षतिपूर्ति भराउन सक्ने प्रावधान। यो व्यवस्था संशोधन गर्नुपर्ने पत्रकार महासंघ लगायत सरकारवालाको दबाव र विरोधपछि नेकपा र कंग्रेसका सांसदले सोही अनुसार संशोधन हालेका छन्। तर यो विधेयक पनि थप छलफलमा जान सकेन। बरु यो विधेयकमा नेकपाले नयाँ बहस छोडेको छ। पत्रकारको योग्यता तोक्ने प्रस्ताव। आगामी अधिवेशनमा यो विषय चर्चामा रहनेछ। विपक्षीको अवरोध। चौथो अधिवेशनका धेरै बैठक विपक्षी दलको अवरोधका कारण स्थगित भए। राजपा नेपालले गिरीशचन्द्र लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै केही दिन बैठक अवरुद्ध गर्यो। नेकपा चन्द समूहका सर्लाही इन्चार्ज कुमार पौडेलको गैर न्यायिक हत्या गरिएको र आफ्ना बाँके जिल्ला सभापतिमाथि नेकपाका कार्यकर्ताले आक्रमण गरेको र उनीहरूलाई कारबाही हुनुपर्ने भन्दै प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले पनि केही दिन सदन अवरोध गर्यो। निष्पक्ष भूमिका निर्वाह गर्न नसकेको भन्दै कंग्रेसले सभामुख कृष्णबहादुर महराको चर्को आलोचना पनि गर्यो। संघीय संसदको चौथो अधिवेशनमा 12वटा सार्वजनिक महत्वको प्रस्ताव संसद सचिवालयमा दर्ता भए, तर एउटा पनि बैठकमा प्रस्तुत गरिएन। बजेटपछि बिजनेस नभएको भन्दै संसदका बैठक बाक्लोसँग बसेको पनि थिएन।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सरकारबाट संविधान विरोधी काम भइरहेको आरोप लगाइरहँदा सत्ता साझेदारी दलले संविधान संशोधन गर्न सरकार चुकेको भन्दै आपत्ति जनाएको छ। संघीय संसदको चौथो अधिवेशनको अन्तिम दिन प्रतिनिधि सभाको तेस्रो बैठकमा नेपाली कंग्रेसले सरकारलाई संविधान विरोधी भएको आरोप लगाउँदै समाजवादी पार्टी र राजपाले संविधान संशोधन गर्न सरकार असफल भएको जनाएको हो। बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका संसदीय दलका नेता शेरबहादुर देउवाले एकपछि अर्को गर्दै सरकार संविधान विरोध कार्य गर्न उद्धत रहेको आरोप लगाउनुभयो। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका बीच शक्ति पृथकीकरण तथा शक्ति सन्तुलनको संवैधानिक व्यवस्था विपरीत सरकारले न्यायपालिकामाथि हस्तक्षेप गर्ने र व्यवस्थापिका संसदलाई खेलौना बनाउने काम गरेको दावी गर्नुभयो।
सरकार एकपछि अर्को संविधान विपरीत कार्य गर्न उद्धत भएको छ। संविधानले कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका बीच शक्ति पृथकीकरण र सन्तुलनको व्यवस्था गरेको छ। तर सरकार न्यायपालिकामाथि हस्तक्षेप गर्ने, व्यवस्थापिका संसदलाई आफ्नो खेलौना बनाउने प्रयत्नमा छ। संवैधानिक व्यवस्था अनुरूप अनुसार सबै संवैधानिक निकाय स्वतन्त्र हुनुपर्ने छ, तर सरकार राष्ट्रिय मानव अधिकार आयोग जस्तो निष्पक्ष र स्वतन्त्र राख्नुपर्ने निकायमाथि सरकारले नियन्त्रण गर्दैछ।
बैठकमा समाजवादी पार्टी नेपालका संघीय अध्यक्ष डाक्टर बाबुराम भट्टराईले सबै नेपालीको भावना समेट्न संविधान संशोधन गर्नुपर्ने दोहोर्याउनु भएको छ। उहाँले संविधानका दुर्बल पक्षलाई संशोधन गरेर अघि बढ्नुपर्नेमा जोड दिँदै 4 वर्षदेखि भइरहेको गल्ती सच्याउन सरकारलाई आग्रह समेत गर्नुभयो।
गिलास खाली छ, आधा भरिएको गिलासको रक्षा गरौँ र खाली गिलासको पूर्णता दिउँ, संशोधन गरौँ। तर दुर्भाग्यवश हामीले यो 4 वर्ष बित्न लाग्दा पनि हामीले संविधान संशोधन अगाडि बढाउन सकेनौँ र हामीले संविधान संशोधनको निम्ति प्रतिबद्धता जनायौँ, तर त्यसलाई कार्यान्वयन गर्न हामी अगाडि बढ्न सकिरहेका छैनौँ। त्यसैले त्यो विषयमा हामीले गल्ती गरिरहेका छौँ।
यस्तै सत्तारूढ दल नेकपा संसदीय दलका उपनेता सुभाष नेम्वाङले संविधानमा कमी कमजोरी भए सच्याउन तयार रहेको बताउनुभयो। सहमतिको आधारमा अघि बढ्नुको अर्को विकल्प नभएको उल्लेख गर्दै अब परिवर्तनका लागि कसैले सशस्त्र आन्दोलन गर्न नपर्ने र संविधानमै टेकेर परिवर्तन गर्न सकिने उहाँको भनाइ थियो।
वैज्ञानिक इतिहासमा पहिलो पटक जनताले जनताको लागि बनाएको यो संविधान, यसलाई कार्यान्वयन गर्दै हामी यहाँसम्म आइपुगेका छौँ। यसको आधारलाई टेकेर, यसको आधारमा उभिएर अगाडि बढ्नु बाहेक हाम्रो अगाडि अर्को विकल्प छैन।
बैठकमा राष्ट्रिय जनता पार्टीले समेत संविधान संशोधन गर्न सरकार असफल भएको आरोप लगाएको थियो।
हामी निरन्तर न्युजमा छौँ। अब हेल्थ न्युज। वीर अस्पतालमा शय्याको अभाव, मुलुककै पुरानो अस्पताल हो यो। शय्याको अभाव यहाँको प्रमुख समस्या बनेको छ। तर तपाईलाई थाहा छैन होला, वीर अस्पतालको नयाँ भवन बनेको छ जहाँ करिब 100 शय्याको क्षमता छ। दात्रे निकायको सहयोगमा बनेको नयाँ भवनलाई सरकारले प्रयोगमा ल्याउन सकेको छैन। एक रिपोर्ट।
यो वीर अस्पताल, यहाँ इमर्जेन्सी अर्थात् आकस्मिक कक्षमा सम्म शय्या अभाव छ, जसका कारण कतिपय बिरामी अस्पतालमा शय्या नपाएरै फर्कन बाध्य छन्।
आउने बेला बिरामी उहाँदेखि आउँछ, हामी काभ्रेदेखि आउँछौँ। यहाँ आउँदाखेरि बेडै पाइँदैन, कहिले पनि हुँदैन।
दैनिक 1500 को हाराहारीमा अस्पतालको ओपिडीमै बिरामी आउँछन्। त्यसमध्ये कैयौं बिरामीलाई भर्ना गरेर उपचार गर्नुपर्ने हुन्छ, तर बेड खाली हुँदैन। अस्पतालको पुरानो भवन पछाडि अहिले एउटा सुविधा सम्पन्न नयाँ भवन निर्माण भएको देख्न सकिन्छ। यो सुविधा सम्पन्न भवन भने सुनसान छ।
हामी देख्न सक्छौँ यो भवन यति सुविधा सम्पन्न भवन, जापान सरकारले त्यति खर्च गरेर नेपालको लागि बनाइदिएको भवन प्रयोगविहीन छ, सुनसान छ, यहाँ केही पनि छैन, सुनसान छ यस्तो भवन। तर यहीँको पल्लोपट्टि वीर अस्पतालको ढोकैबाट बेड नपाएर कतिपय बिरामीहरू फर्केर जान बाध्य छन्, निजी अस्पतालमा महँगो शुल्कमा खर्च गरेर उपचार गर्न बाध्य छन्।
अस्पतालको यस स्थानमा रहेको भवनलाई 2072 सालको भूकम्पले क्षति पुर्याएपछि जापानको सहयोगमा यो नयाँ भवन निर्माण भएको हो। गत जेठ 1 गते यो भवन स्वास्थ्य मन्त्रालयलाई जाइकाले हस्तान्तरण गरियो। भवन उद्घाटन भएको 3 महिना बित्दा पनि पूर्ण रूपमा सञ्चालनमा आउन सकेको छैन। यो भवनमा 94 शय्या छ। Cardiology ward, gastrology ward, nephrology ward भनेर नामाकरण गरिएको छ, तर यी वार्डहरू सञ्चालनमा छैनन्। करिब 90 करोडमा जापान सरकारले निर्माण गरिदिएको यो भवनमा आवश्यक पूर्वाधार र जनशक्तिको अभावले पूर्ण रूपमा सञ्चालनमा नआएको अस्पतालको भनाइ छ।
जाइकाले चाहिँ बनाइदियो होइन, जापान सरकारको सहयोगमा त्यत्रो राम्रो भव्य बिल्डिङ बनाएको छ, त्यो उपयोग गर्न पाए त धेरै राम्रो हुन्थ्यो। हाम्रो पनि चाहना त्यही हो, छिटोभन्दा छिटो चाहिँ नि सेवा सञ्चालन गरौँ। लगभग 50 करोडको जति लागत लाग्ने रहेछ। फर्निचर, इक्विपमेन्ट अनि मेसिनहरू खरिद गर्दाखेरि कमी कमजोरी चाहिँ हाम्रो तर्फबाट पनि भएको छ। खास गरेर म त के भन्छु भने मन्त्रालयले अलिकति टाइममै पठाइदिएको भए हामीले चाहिँ गर्न सक्थ्यौँ।
वीर अस्पतालले यस भवनमा वार्ड लगायत अन्य सेवा सञ्चालन गर्न 50 करोड आवश्यक रहेको भन्दै स्वास्थ्य मन्त्रालयलाई पत्राचार गरेको थियो, तर स्वास्थ्य मन्त्रालयले बेवास्ता गरेको छ। हाल यस भवनमा 10 बेड हेमोडायलिसिस र इन्डोस्कोपीको सेवा सञ्चालनमा छ। यदि यस भवनको 94 शय्या अहिले सञ्चालनमा आउने हो भने वीर अस्पतालको शय्या अभावको समस्या केही हदसम्म समाधान हुने सरोकारवालाहरू बताउँछन्।
विभिन्न इक्विपमेन्टहरू यहाँ चाहिने बेडहरू खरिद गर्न नसकेको कारणले चलाउन नसकेको भनेर हामीलाई वीर अस्पतालले भनिरहेको छ र यो एकदमै विडम्बना हो, किनभने विदेशीले भनौँ न जाइकाले बनाइदिएको यति सुविधा सम्पन्न खर्च गरेर बनाएर दिएको भवनलाई पनि हामीले एउटा इक्विपमेन्टहरू बेडहरू किनेर सञ्चालन गर्न सकेको छैन। यो एउटा लज्जास्पद कुरा हो। क्यामेरामा अशोक मानन्दरका साथ रिया भण्डारी, काठमाडौँ।
सडकका खाल्टाखुल्टी पूर्ण प्रधानमन्त्री तहबाट निर्देशन आएको थियो, तर काठमाडौँ उपत्यकाको सडकको अवस्थामा सुधार हुन सकेन। अझै पनि सडकको अवस्था कष्टकर छ। सरकारी निकायहरू एकअर्कालाई दोष थोपर्दै पन्छिने गरेका छन्। सडकमा भएका खाल्टाखुल्टीमा पानी जम्ने समस्या पनि उस्तै छ। एक रिपोर्ट।
गत वर्ष नै प्रधानमन्त्रीले काठमाडौँ उपत्यकाको सडकमा भएका खाल्टाखुल्टीहरू पूर्णलाई निर्देशन दिइसक्नु भएको थियो, तर सडकमा अझै पनि खाल्टाखुल्टी जस्ताको तस्तै छन्, जसले गर्दाखेरि सर्वसाधारणहरू अझै पनि सास्ती खेपेर यात्रा गर्न बाध्य छन्। आर्थिक वर्ष 2076-77 मा सडक मर्मतका लागि 26 अर्बको माग भए पनि सडक बोर्डले जम्मा 8 अर्ब बजेट विनियोजन गरेको छ। त्यसमा पनि 70% बजेट राष्ट्रिय राजमार्ग मर्मत सम्भारका लागि खर्च गर्नुपर्ने सडक विभागको भनाइ छ। असोज 10 गतेभित्र काठमाडौँ उपत्यकाका सडकका खाल्टाखुल्टी पुर्ने भनिए पनि निरन्तर पानी परेकाले काम गर्न समस्या भएको विभाग बताउँछ। काठमाडौँमा खानेपानी, ढल लगायतका विभिन्न परियोजनाका लागि सडक खन्ने र पुर्ने गर्दा धेरै पटक टाल्नुपर्ने अवस्था आएको छ।
खाल्टाखुल्टी टाल्ने काम चाहिँ वर्षको कम्तीमा पनि राष्ट्रिय राजमार्ग दुईचोटि, दुईवटा साइकलमा हामी काम गर्छौँ र त्यो काठमाडौँ उपत्यकाको हकमा त्यो लागू हुँदैन। काठमाडौँ उपत्यकामा एक ठाउँमा टालेको खाल्टो दसौँ पटक पनि टाल्नुपर्ने हुनसक्छ, किन यहाँ खन्ने पुर्ने खन्ने पुर्ने त्यो चाहिँ त्यो काफी चाहिँ तपाईँले देखिराख्नु भएको छ होइन। र त्यति गर्दाखेरि पनि तपाईँको खाल्टाखुल्टी देखिएका छन् काठमाडौँका सडकहरूमा पनि होइन। र त्यसको लागि चाहिँ हामीले हाम्रो टिम सडक विभागको जुन संयन्त्र छ त्यो एकदमै रेडी पोजिसनमा बसेको छ। अहिले यो हप्ता दिन जति लामो यो पानीले गर्दाखेरि रोकिएको हो।
मुख्यतः काठमाडौँमा चाबहिल, चुच्चेपाटी, ललितपुरको ठेचो लगायतका स्थानमा सडक मर्मत हुन सकेको छैन। मर्मतका लागि 2074 सालमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले 15 दिनभित्र सडकका खाल्टा पुर्न निर्देशन दिनुभएको थियो। यसैलाई प्रधानमन्त्री केपी शर्मा ओलीले पनि निरन्तरता दिनुभयो। गत वर्ष पनि प्रधानमन्त्री केपी शर्मा ओलीले असार अन्तिम सातामा 50 दिनभित्र सडकका खाल्टा पुर्न र सडकको मर्मत गर्न निर्देशन दिनुभयो। तर पनि राजधानीका सडकमा खाल्टाखुल्टी उस्तै छन्। काठमाडौँका सडकमा रहेका खाल्टाका कारण जनताले वर्षेनी शास्ति भोग्नु परेको छ।
पिच गरेको होइन, अब यो लिपेको जस्तो मात्रै गरेको क्या, पैसा अब सबै पैसा खाने, काम राम्रो भएन। अब यो त खालि भ्रष्टाचार गरेर खाने काम मात्रै हो नि यो पैसा सबै। यो भर्खर यो 3-4 महिना पनि भएको छैन यो पिच गरेको।
अस्ति भर्खर पिच गरेको कागज ओछ्याएको ओछ्याइदियो है। अब जनतालाई यस्तो शास्ति छ, नेतालाई भोट दिएर जिताइयो, अब यस्तो आँखा छारा हालेर अस्ति भर्खर पिच गरेको बाटो हो यो।
सडकका खाल्टाले वर्षायाममा धेरै सवारी साधन चिप्लिएर दुर्घटना हुने गरेको छ। पैदल यात्रीलाई सवारी साधनले हिलोले छ्याप्ने हुँदा कर्मचारी विद्यार्थीहरूलाई झनै शास्ति झेल्नु परेको छ। क्यामेरामा कान्छा डङ्गोलका साथमा सीता नेउपाने, काठमाडौँ।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। ऐन र नियमावली विपरीत नागरिक उड्डयन प्राधिकरणले आफ्ना कर्मचारीलाई बोनस रकम दिने भएको छ। बोनसका लागि प्राधिकरणले चालु वर्षमा 1 अर्ब 26 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। यो ऐन र कानुन विपरीत रहेको छ। बोनस ऐन 2030 को दफा 5 को उपदफा 3 क ले नाफा कमाउने उद्देश्य नलिई कुनै क्षेत्रको सम्वर्धन तथा नियमनका लागि गठन भएको प्रतिष्ठानले बोनस वितरण गर्न नपाउने उल्लेख छ। नागरिक उड्डयन प्राधिकरण नाफा कमाउने उद्देश्य नराख्ने प्रतिष्ठान हो, त्यसैले यो कानुन विपरीत हुने जानकारहरू बताउँछन्। तर प्राधिकरणले नियामक निकाय भन्दा पनि व्यावसायिक भएकाले बोनस वितरण गर्न थालेको दावी गरेको छ।
नियामक निकायको हैसियतले भन्दा पनि यो चाहिँ सेवा प्रदायक निकायको हैसियतले जुन प्राधिकरणले मुनाफा आर्जन गर्यो त्यस बापत ऐनअनुसार, बोनस ऐनअनुसार पाउनुपर्ने व्यवस्था हो होइन, र यो पाउनुपर्छ। तर यसमा चाहिँ अलिकति नेपाल सरकारले पनि नपाउने भनेको छैन होइन। पर्यटन मन्त्रालयबाट सिफारिस भएर अर्थ मन्त्रालयमा गएको छ, त्यो चाहिँ अहिले चाहिँ निर्णय नभएको अवस्था हो।
प्राधिकरणले गत वर्षको बजेटमा पनि बोनसकै लागि भन्दै 89 करोड रुपैयाँ बजेट विनियोजन गरेको थियो। स्थापनापछि 2068 सालमा पहिलो पटक नाफामा गएको प्राधिकरणले सरकारी लगानी अनुसार लाभांश दिइरहेको र कानुन अनुसार कर्मचारीलाई पनि बोनस दिनुपर्ने भन्दै प्रत्येक वर्षको बजेटबाट बोनस छुट्याउँदै आएको छ। बोनस नियमावली 2039 को चौथो संशोधनले नियामक निकायलाई बोनस वितरणमा रोक लगाएको छ। प्राधिकरणले निर्माणाधीन 3 अन्तर्राष्ट्रिय विमानस्थलसहित चालु आर्थिक वर्ष 2076-77 का लागि 46 अर्ब 96 करोड 50 लाख रुपैयाँ बजेट तयार पारेको छ। अब स्पोर्ट्स न्युज।
सिंगापुर र ओमानमा हुन लागेको T20 cricket सिरिजका लागि बिहिबार नेपालले 15 सदस्यीय टोलीको घोषणा गरेको छ। नेपालले सिंगापुरमा घरेलु टोलीसहित जिम्बाब्वे विरुद्ध सिरिज खेल्दैछ भने त्यसपछि आयरल्यान्ड, नेदरल्यान्ड्स, हङकङ र ओमानसँगको सिरिज खेल्ने भएको छ। प्रशिक्षक उमेश पटवाल बुधबार नेपाल फर्किएपछि नेपाली टोलीको घोषणा गरिएको हो। नेपाल क्रिकेट संघ क्यान आइसिसीको प्रतिबन्धमा परेकाले प्रशिक्षक, कप्तान र आइसिसीका प्रतिनिधिले टोली छनौट गर्दै आएका छन्। दुवै सिरिजका लागि घोषणा गरिएको टोलीमा कप्तान पारस खड्का सहित दिपेन्द्र सिंह ऐरी, सोमपाल कामी, करण केसी, विनोद भण्डारी, ललित नारायण राजवंशी, पवन सराफ, सन्दीप लामिछाने, सन्दीप जोरा, अविनाश बोहरा, कुशल मल्ल, इशान पाण्डे, रोहित पौडेल, आसिफ शेख छन्। यसपटक ज्ञानेन्द्र मल्ल टोलीमा नरहेपछि दिपेन्द्र सिंह ऐरीले उपकप्तानको जिम्मेवारी सम्हाल्नेछन्। अब इन्टरनेसनल न्युज।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नयाँ राष्ट्रिय सुरक्षा सल्लाहकार नियुक्त गरेका छन्। केही दिन अगाडि तत्कालीन सुरक्षा सल्लाहकारलाई हटाएपछि खाली भएको ठाउँमा राष्ट्रपति ट्रम्पले रोबर्ट ओब्रायनलाई नियुक्त गरेका हुन्। लस एन्जल्समा संवाददाताहरूसँग कुरा गर्दै राष्ट्रपति ट्रम्पले आफू रोबर्टसँग लामो समय कडा काम गरेको र अहिले पनि उनले आफ्नो जिम्मेवारी राम्रोसँग पूरा गर्नेमा विश्वस्त रहेको बताएका थिए। गत हप्ता ट्रम्पले तत्कालीन सुरक्षा सल्लाहकार जोन बोल्टनलाई जिम्मेवारीबाट हटाएका थिए। राष्ट्रपति ट्रम्पले अहिलेसम्म आफूले नियुक्त गरेका दर्जनभन्दा बढी पदाधिकारीहरूलाई बर्खास्त गरेका छन् भने कतिपयले उनीसँग काम गर्न नसकेको भन्दै राजीनामा दिएका छन्। विदेश मन्त्रालयमा कार्यरत नवनियुक्त राष्ट्रिय सुरक्षा सल्लाहकार रोबर्टसँग वैदेशिक मामिलाबारे लामो अनुभव छ।
हामी निरन्तर न्युजमा छौँ। अब चिरञ्जीवी भट्टराईका साथमा फटाफट न्युज।
संसदको चालु वर्ष अधिवेशन 3.5 महिनापछि अन्त्य। महत्त्वपूर्ण विधेयक थन्क्याए पनि 6वटा विधेयक पारित। सरकार संविधानको भावना विपरीत अघि बढेको प्रतिपक्षी दलको आरोप। सहमतिबाटै समस्या सुल्झाउन सकिने नेकपाको भनाई। प्रधानमन्त्रीका लागि आधुनिक प्रविधि सम्पन्न भवन निर्माण हुने। बिहिबार प्रधानमन्त्री ओलीद्वारा बालुवाटारमा भवनको शिलान्यास। मुलुकको अर्थतन्त्र बुझ्न नै कठिन भएको अर्थमन्त्री खतिवडाको भनाई। अर्थतन्त्रका नयाँ सिद्धान्तहरू लागू गर्नुपर्ने तर्क। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले विमान कम्पनीहरूसँग 1 अर्बभन्दा बढी रकम असुली गर्न सकेन। रकम नतिर्ने अधिकांश एयरलाइन्स बन्द। नियम विपरीत गैर नाफामूलक नागरिक उड्डयन प्राधिकरणले बोनस बाँड्ने, नाफामुखी प्रतिष्ठानले मात्र बोनस बाँड्न पाउने ऐनमा व्यवस्था। लगातारको वर्षाका कारण बाँके नेपालगञ्जका विभिन्न ठाउँमा डुबान, बस्ती नै जलमग्न भएपछि स्थानीयको दैनिकी प्रभावित। बिहिबार अपराह्नपछि मौसममा सुधार हुँदै गएको मौसम पूर्वानुमान महाशाखाको भनाई। अबको 4 दिनपछि मनसुन रोकिने।
अब एउटा रोचक प्रसङ्ग। चाउचाउ भन्ने बित्तिकै खाजा भन्ने बुझिन्छ, अर्थात् खानाका लागि चाउचाउ प्रख्यात छ। तर चीनमा एकजना मानिसले चाउचाउबाट घर बनाउन प्रयोग गरेका छन् भन्दा अचम्म लाग्न सक्छ। यो हेर्नुहोस्। चिनिया नागरिक झाङले चाउचाउबाट घर बनाएका छन्। आफ्नो जन्मिन लागेको बच्चाका लागि उपहार दिन उनले चाउचाउबाट घर बनाएका हुन्। झाङले मिति गुज्रिसकेका 2000 पोका चाउचाउबाट घर बनाए। ती चाउचाउलाई उनले इँटाको रूपमा प्रयोग गरेका छन्। 4 वर्गमिटर क्षेत्रमा फैलिएको उक्त घरभित्र एउटा ओछ्यान छ। उक्त बेडमा एउटा वयस्क मानिस सुत्न मिल्छ। घरमा बिजुली बत्ती पनि जडान गरिएको छ। घरमा ढोका पनि हालिएको छ। झाङका अनुसार एकजना साथी चाउचाउका होलसेल विक्रेता थिए। उनीसँग ठूलो परिणाममा म्याद गुज्रेका चाउचाउ रहेको झाङले जानकारी पाए। म्याद गुज्रेका चाउचाउहरू नष्ट गर्ने तयारीमा उनी थिए, तर झाङले ती चाउचाउ नष्ट नगर्न र आफूलाई दिन आग्रह गरे। साथीको आग्रहलाई ती चाउचाउ व्यापारीले इन्कार गर्न सकेनन्। फलस्वरूप झाङ चाउचाउको घर बनाउन सफल भए। झाङले बनाएको उक्त घरका बारेमा सोसल मिडियामा कतिपय मानिसले सराहना गरेका छन्। प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पूर्ण एकपटक।
वैशाख 16 गते सुरु भएको संसदको चौथो अधिवेशन सकियो। 144 दिन चलेको बैठकमा 17वटा विधेयक दर्ता, 7वटा पारित।
2076 साल असोज 2 गते बिहिबारको दिन राति 12 बजे अन्त्य हुन्छ, 12 बजेदेखि अन्त्य गरेको छु।
सरकार संविधानको भावना विपरीत अघि बढेको प्रतिपक्षी दलको आरोप, सहमतिबाटै समस्या सुल्झाउन सकिने नेकपाको भनाई।
यो संविधान आधा गिलास भरि छ, आधा गिलास खाली छ। आधा भरिएको गिलासको रक्षा गरौँ।
नियम विपरीत गैर नाफामूलक नागरिक उड्डयन प्राधिकरणले बोनस बाँड्ने, नाफामुखी प्रतिष्ठानले मात्र बोनस बाँड्न पाउने ऐनमा व्यवस्था।
जापान सरकारको सहयोगमा त्यत्रो राम्रो भव्य बिल्डिङ बनाएको छ, त्यो उपयोग गर्न पाए त धेरै राम्रो हुन्थ्यो।
पर्यटन मन्त्रालयबाट सिफारिस भएर अर्थ मन्त्रालयमा गएको छ। त्यो चाहिँ अहिले चाहिँ।
र सिङ्गापुरमा आयोजना हुने तीन राष्ट्रबीचको त्रिकोणात्मक T20 cricket सिरिजका लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीको घोषणा, भोलि प्रस्थान गर्ने।
प्राइम टाइम न्युज अहिलेलाई यति नै। यसपछि कार्यक्रम सीधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।